धेरैजना साथीहरूले कन्सेप्टसहित नोट्स पनि प्रोभाइड गर्न सल्लाह दिनुभयो। त्यही बेसिसमा रहेर आजबाट हजुरहरूको टाइमलाई ध्यानमा राखी भिडियो सर्ट र कन्सेप्चुअल नोट्ससहित प्रोभाइड गर्नेछु र हजुरहरूले भिडियोलाई पज गरेर आवश्यकता अनुसार नोट लेख्न सक्नुहुनेछ। आज हामी सोइल मेकानिक्स युनिट 2 मा युज हुने बेसिक टर्महरूको रिलेसनसिपको बारेमा पढ्नेछौँ। त्यसको लागि हामीले अगाडिको भिडियोमा पढेको टर्महरू रिकल गरौँ एकछिन। बेसिक डेफिनेसन डिटेलमा बुझ्न best concept about phase diagram search गरी हेर्नुहोला। टपिक रहेको छ थ्री फेज अफ सोइल। यो हामीले डिटेलमा अस्ति नै पढिसकेका छौँ। ल्याङ्ग्वेज एकदमै इजी छ, हजुरहरूले आफैले पढ्दा नि बुझिन्छ, यो पढ्नुहोला। अब यता हाम्रो फिल्डमा भएको सोइल जिगज्याग रूपमा ऱ्यान्डमली यसरी मिक्स भएको हुन्छ, एयर, सोलिड, वाटर। यहाँ एयर, वाटर, सोलिड गरेर हामीले फेज डायग्राममा यसरी देखाउँछौँ। अब डेफिनेसन हेरौँ। Three phase diagram is a technique to represent soil mass for easiness in understanding and calculation. Calculation गर्न सजिलोको लागि र बुझ्न सजिलोको लागि हामीले सोइल मासलाई फेज डायग्राममा रिप्रेजेन्ट गर्छौँ। यो हामीले अस्ति नै डिटेलमा पढिसकेका छौँ। अब ड्राई सोइलमा एयर र सोलिड हुन्छ। नर्मल सोइलमा, वेट सोइलमा एयर, वाटर, सोलिड, स्याचुरेटेड सोइलमा वाटर, सोलिड अनि सबमर्ज सोइलमा वाटर, सोलिड, दुईवटा कुराहरू मिलेर बनेको हुन्छ। अब मासको मा हेर्दाखेरि सबभन्दा ठुलो मास भनेको हाम्रो सोलिडको मास सबैभन्दा बढी हुन्छ। सोलिड यहाँ सोलिड, त्यसपछि स्याचुरेटेड, नर्मल, ड्राई, सबमर्ज। अब डेन्सिटी पनि त्यस्तै हो। डेन्सिटी भनेको मास पर युनिट भोल्युम अब भएको हुनाले density solid greater than density saturate greater than density wet soil greater than density dry soil greater than density submerged soil. त्यस्तै युनिट वेटको टर्ममा पनि gamma solid greater than gamma saturated greater than gamma wet greater than gamma dry greater than gamma submerged हुन्छ। यो कन्सेप्टको लागि बुझ्नुपर्छ हामीले। गामा सबमर्ज भनेको gamma saturate minus gamma W हुन्छ। अब त्यस्तै डेन्सिटीको टर्ममा rho submerged equal to density submerged minus rho water हुने भयो। अब हामी थ्री फेज डायग्राममा हेरौँ। यो यसमा नोटेसन मात्रै हो, कसलाई केलाई के भन्छ भनेर अस्ति नै हामीले राम्रो क्लियर रूपमा पढिसकेका छौँ, त्यही पनि सट्ट सट्ट हेरौँ। अब यो थ्री फेज डायग्राममा सोइलको three phase diagram, air, water, solid. यसमा weight of air equal to 0, weight of water equal, यसमा नेग्लेक्ट गरेको हुनाले वेट अफ एयर 0 लिन्छौँ। यहाँ कति भयो वेट अफ वाटर, यहाँ वेट अफ सोलिड, अनि त्यसपछि त्यसै गरेर यतातिर भोल्युमहरू भयो। यहाँ एयर र वाटरलाई भोइड भन्छौँ र यो टोटल भोल्युमलाई भी। अब केले के रिप्रेजेन्ट गरेका छौँ यता हजुरहरूले स्क्रिनमा क्लियरली देख्दै हुनुहुन्छ। यता सर्टमा हेर्ने हो भने टोटल भोल्युम भनेको भोइड र सोलिडको भोल्युम जोडेर टोटल भोल्युम आउँछ। अनि त्यसपछि भोल्युम अफ भोइड भनेको भोल्युम अफ एयर र वाटर हो। भोल्युम अफ टोटल भोल्युम त्यही भएर तिनटै मिलेर बनेको भयो, एयर, वाटर, सोलिड। अनि वेट अफ एयर भनेको 0 भइहाल्यो। अनि टोटल वेटको लागि वाटर र सोलिड मात्रै हुने भयो। बेसिक टर्म अन्तर्गत भोइड रेसियो, भोइड रेसियो भनेको volume of void divide volume of solid. अब भोइड भनेको air, water divide solid. Porosity, porosity भनेको volume of void total volume into 100। अनि त्यसै गरेर अब हाम्रो के हुने भयो, प्रुफ गर्ने हो भने पोरोसिटी र पोरोसिटी is equal to हाम्रो भोइड रेसियो वान प्लस ई, यस्तो रिलेसन हुन्छ। N is equal to E one plus e। कसरी? हामीले पोरोसिटी भनेको के थाहा छ त? Volume void plus total volume। त्यसपछि अब हामी यसमा के गरौँ? यसलाई रिभर्स गरौँ। One by N is equal to, reverse गर्दाखेरि total volume volume of void भयो। अब यसमा के भयो? Volume of void plus volume of solid भनेको टोटल भोल्युम, यहाँ भोल्युम अफ भोइड। यो सेपरेट गर्दाखेरि हाम्रो one plus volume of solid plus volume of void अनि one by N is equal to one plus one by e। E कसरी आयो त? ई भनेको के हो हाम्रो? Volume of void plus volume of solid। यो भनेको volume of void plus volume of solid भएर वान बाई आयो। यो यसको तल भएर यसरी आयो। एन is equal to अब के भयो त? ई वान प्लस ई हाम्रो प्रुफ भयो। यो न्युमेरिकलको लागि एकदमै इम्पोर्टेन्ट छ। अब हामी अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि के भयो? N plus N plus NE is equal to E। E eco term हामीले E minus N minus E यो गरेर क्यालकुलेसन गर्दाखेरि हाम्रो E is equal to N one minus N आयो। यसलाई अब त्यस्तो गाह्रो केही पनि छैन यसमा। दोस्रो के छ हाम्रो? Degree of saturation। Degree of saturation भनेको के हुन्छ? Volume of water divide by volume of void। त्यसै गरेर एनई भनेको volume of air, volume of total volume। NE भनेको हाम्रो percentage of air void। Air content AC is equal to volume of air divide volume of void into 100%। Water content भनेको हाम्रो के भयो? Weight of water, weight of solid or mass of water, mass of solid। किनभने वेट भनेको एमजी हो। एमजी भइसकेपछि जिजी क्यान्सल हुन्छ। त्यही भएर हाम्रो यस्तो आउँछ। अब बुलको युनिट, बुलको और मास युनिट वेट भनेको हाम्रो के भयो? गामा और गामा टीले डिनोट गर्छौँ बुलको युनिट वेटलाई। Gamma or gamma T is equal to हाम्रो टोटल वेट लिन्छौँ यसमा, total weight divide by total volume, total weight per unit total volume। अब यो हाम्रो टोटल वेट भनेको डब्लुडब्लु र डब्लुएस हो, वाटर र सोलिडको हो। यसमा के हो? भोइड र सोलिड, भोइडभित्र एयर र वाटर छ, त्यो थाहा छ हामीलाई। युनिट वेट अफ सोलिड भनेको के हुन्छ? Gamma solid is equal to weight of solid divide by volume of solid। Care गर्ने, यहाँ सोइल होइन, सोलिड हो। युनिट वेट अफ वाटर भनेको के हुन्छ? Weight of water divide volume of water। त्यस्तै गरेर dry density, dry unit weight। Dry unit weight भनेको weight of solid divide by यो टोटल भोल्युम हुन्छ। केयर गर्नुपर्ने कुरा के भयो? यहाँ हाम्रो सोलिडमा हाम्रो के हुन्छ? भोल्युम अफ सोलिडले डिभाइड गर्छौँ भने यहाँ ड्राईमा टोटल भोल्युमले डिभाइड गर्छौँ। यो दुइटामा 8 नम्बर र 10 नम्बर राम्रोसँग बुझ्नु होला। स्याचुरेटेड युनिट वेट भनेको के भयो? गामा स्याचुरेट भनेको weight saturated by volume saturated। त्यस्तै अब सबमर्ज युनिट वेटलाई गामा सबमर्ज अर गामा डेसले हामी रिप्रेजेन्ट गर्छौँ। Gamma dash is equal to W submerge divide by total volume, weight submerge divide by total volume or यसको हाम्रो फर्मुलाको टर्ममा gamma dash is equal to gamma sat minus gamma W। अब जाउँ स्पेसिफिक ग्राभिटी अफ सोलिड। यसलाई जीले डिनोट गर्छ or specific gravity of solid भनेको हाम्रो ट्रु स्पेसिफिक ग्राभिटी पनि भन्छ यसलाई, एब्सोल्युट स्पेसिफिक ग्राभिटी पनि भन्छ। जी अर जिटीले पनि यसलाई डिनोट गर्ने गर्छौँ हामी। अब यसमा जाउँ हामी। It is defined as the ratio of unit weight of soil solid to the unit weight of water at 4 degree centigrade for the same volume। Volume same भएको कन्डिसनमा हाम्रो unit weight of solid soil solid to हाम्रो unit weight of water 4 degree सेन्टिग्रेडमा हुन्छ। यो भोल्युम के भन्छ, डेन्सिटीको टर्ममा पनि rho solid divide by rho water at 4 degree सेन्टिग्रेडमा हुन्छ। जेनरली हामीले यसलाई स्पेसिफिक ग्राभिटीलाई unit weight of solid divide by unit weight of water भन्छौँ। अब यो वेटको टर्ममा कसरी आउँछ भने, अब हाम्रो यो के भन्छ, युनिट वेट भनेको वेट डिभाइड भोल्युम हो, यहाँ पनि वेट डिभाइड भोल्युम हो। सेम भोल्युम भएको हुनाले सोलिड जे हामी जसको हामी जी निकाल्छौँ, त्यो र हाम्रो के वाटर सेम भोल्युम हो भने अब भोल्युम भोल्युम सेम क्यान्सल हुन्छ। भोल्युम अफ सोलिड र वाटर सेम छ। त्यही भएर हाम्रो weight of solid divide by weight of हाम्रो के आयो? वाटर आयो। जी इक्वल टु यो पनि भयो। अब अर्को हेरौँ, mass specific gravity. Mass specific ग्राभिटीलाई जिएमले denote गर्छौँ। यसलाई एपरेन्ट स्पेसिफिक ग्राभिटी पनि भन्छौँ अनि बुल्क स्पेसिफिक ग्राभिटी पनि भन्छौँ। यो के हो? Ratio of bulk unit weight of soil and unit weight of water for same volume. GM is equal to bulk unit weight divide by unit weight of water at 4 degree centigrade or density rho divide by डेन्सिटीको टर्ममा rho bulk divide by rho water at 4 degree centigrade हामी यसरी लिन्छौँ। अब हाम्रो के भयो? स्पेसिफिक ग्राभिटी अफ सोलिड र जी र जिएममा के फरक छ भन्ने कुराको लागि बुझ्नुको लागि हामीले के बुझ्नुपर्छ भने जीमा गामा एस लिने, यो with respect to volume of सोलिडमा major गरिन्छ। जिएममा गामा बुल्क लिने, यो with respect to total volume of soil measure गरिन्छ। Note, gamma soil greater than gamma saturated greater than gamma greater than gamma D greater than gamma submerged. अब यो गामा सोलिड हामी जी निकाल्ने बेला युज गर्छौँ भने यो चारवटा हामी जिएम निकाल्ने बेला युज गर्छौँ। So G greater than GM हुन्छ। गामालाई गामा विट पनि भन्छौँ। यो गामा छ भने यसलाई गामा विट पनि भन्छन्। यो थ्री फेज सोइलमा हुने गामा हो। गामा सोइल सबैभन्दा ठुलो, त्यसपछि गामा सेचुरेटेड अनि गामा अनि गामा डी र सबभन्दा सानो गामा सबमर्ज भयो। यदि हामी गामा एस पुट गरी जी निकाल्छौँ भने त्यसलाई true specific gravity or specific gravity of soil solid भन्छौँ भने if gamma saturate, gamma, gamma D or gamma submerged put गरी जी निकाल्छौँ भने त्यसलाई हामी मास स्पेसिफिक ग्राभिटी भन्ने भयौँ। यो भयो भने जी, यो भयो भने जिएम। अब जी ग्रेटर देन जिएम हुन्छ, किनभने त्यही भएर जी ग्रेटर देन जिएम भयो, किनभने यो ठुलो छ। अनि अब जी र जिएममा जी बढी सिग्निफिकेन्ट हुन्छ। सिग्निफिकेन्ट मतलब महत्त्वपूर्ण हुन्छ, किनभने जी गामा एस युज गरेर निकालेको हो। सिन्स गामा एस भनेको हामीलाई के थाहा छ त? W solid divide by volume of solid, यो हामीलाई थाहा छ। अब र के हुन्छ भने वेट अफ सोलिड र भोल्युम अफ सोलिड चेन्ज हुँदैन। यदि हामीले सोइललाई कम्प्याक्ट गऱ्यौँ भने पनि त्यो चेन्ज हुँदैन। So property of the behavior of soil change हुने भएन। त्यही भएर हाम्रो के भयो त? G more significant than GM भयो। सो हामीले इन्जिनियरिङ प्रोपर्टी इस्टिमेट गर्दा हामी म्याक्सिमम् केसमा जी नै युज गर्छौँ। अब हामी रिलेसनतिर लागौँ। Relation between weight of solid, total weight, water content or unit weight, dry unit weight, यो युनिट वेट अनि त्यसपछि हाम्रो के भयो? Water content. हामीलाई के थाहा छ? वेट भनेको सोलिड र weight of solid plus weight of water. अब वेट अफ यो हाम्रो के भयो? वेट अफ वाटर भनेको यो plus weight is equal to weight of solid plus water content into weight of solid हो। कसरी भने हामीलाई थाहा छ, वाटर कन्टेन्ट भनेको weight of water, weight of solid. अब यसमा जाउँ, के भयो? कमन आयो। कमन आइसकेपछि डब्लुएस यता डिभाइड गरेर यता गयो अनि अब हाम्रो यस्तो यो रिलेसन आयो। अब दुवैतिर टोटल भोल्युमले डिभाइड गर्दाखेरि यहाँ पनि डिभाइड गऱ्यौँ, यहाँ पनि डिभाइड गऱ्यौँ। अनि त्यसपछि यहाँ gamma D is equal to gamma T one plus W, यो हाम्रो रिजल्ट आयो। यो एकदमै इम्पोर्टेन्ट पनि छ न्युमेरिकलको लागि।
अब अर्को छ हाम्रो SE is equal to WG prove गर्नुपर्ने होला। हाम्रो रिलेसनसिप बिट्विन के केमा? Degree of saturation, void ratio, specific gravity of solid र वाटर कन्टेन्टमा के रिलेसन छ। हामी अब यसमा स्टार्ट केबाट गर्छौँ? ईबाट। अल्फाबेटमा यो चारवटा मध्ये सुरुमा ई अगाडि आउँछ, यसरी याद गर्ने हामीले र ईबाट हामी सुरु गर्छौँ। ई is equal to के हुन्छ त? Volume of void divide volume of solid, volume of void by volume of solid into हामी दुईतिर हामीले के गर्यौँ? यो भोल्युम अफ वाटरले माथि पनि तल पनि हामीले के गर्यौँ त? डिभाइड मल्टिप्लाई गऱ्यौँ। अनि त्यसपछि अब के गर्ने? भिडब्लु डिभाइड भिएस यो यता गर्ने। अनि यसलाई के गर्यौँ हामीले? Volume of water divide by volume of void, यो डिभाइड यो गऱ्यौँ। अब volume of water divide volume of void भनेको हाम्रो के हुन्छ त? Degree of saturation. अनि अर्को हाम्रो के भयो? भोल्युम अफ वाटर भनेको weight of water gamma water, त्यस्तै गरेर भोल्युम अफ सोलिड भनेको weight of solid gamma solid, किनभने गामा भनेको हाम्रो के छ? गामा भनेको वेट अपन भोल्युम हो, त्यही भएर यस्तो भयो। अब इक्वल टु के आयो? गामा र गामा क्यान्सल भयो। अनि यो रेसियो रिभर्स गर्दाखेरि हाम्रो के भयो? 1 by S into WW by WS into G भयो। अनि त्यसपछि हाम्रो weight of water divide weight of solid भनेको वाटर कन्टेन्ट हो। अनि वाटर कन्टेन्ट भइसकेपछि यसलाई क्रस मल्टिप्लाई गरेपछि हाम्रो के आयो त? यहाँबाट हाम्रो SE is equal to WG relation prove भयो। अब हाम्रो तेस्रो रिलेसन रहेको छ gamma T is equal to or gamma is equal to 1 plus W divide 1 plus E into G gamma W भनेको बुल, गामा टी भनेको गामा बुलको हो। Or relationship between unit weight, water content, void ratio, specific gravity, unit weight of water भनेर हामीलाई इक्जाममा सोध्छ। र अब हामीले सुरुवात गर्नुपर्ने भनेको यसलाई गामा जे हामीले जे इक्वल टु दिएको छ त्यहीबाट अब हामीले गामाबाट सुरुवात गर्छौँ। गामा भनेको वेट पर युनिट भोल्युम। अब सुरुमा के गर्ने भन्ने थाहा पाउनु पर्ने हुन्छ हामीले, त्यही भएर यो कन्सेप्टमा ध्यान दिने। गामा यहाँबाट सुरु गर्ने, जे क्वेसनमा छ त्यहीबाट सुरु गरौँ। वेट डिभाइड भोल्युम, यसमा केही समस्या भएन। अब यो total weight divide total volume भएको हुनाले यो सोलिड र वाटरको वेट भयो, यो volume of solid plus volume of void। अब यहाँबाट हाम्रो के भयो त? हामीले कमन के लियौँ? Volume of solid। Volume of solid common आइसकेपछि हाम्रो के भयो? यहाँ भोल्युम अफ सोलिड छैन भने यहाँ डिभाइड गर्नु पऱ्यो। त्यस्तै गरेर यहाँबाट वेट अफ सोलिड ल्यायौँ कमन, यहाँबाट भोल्युम अफ सोलिड कमन ल्यायौँ, यहाँभित्र छैन भने डिभाइड गर्ने, छ भने वान आयो। अनि त्यसपछि गामा एस वान प्लस डब्लु। अब हाम्रो यो भइसकेपछि weight of water divide weight of solid भनेको वाटर कन्टेन्ट हो। Volume of void plus volume of solid भनेको भोइड रेसियो हो, यो हामीलाई थाहा भइसक्यो। यति आएपछि अब हाम्रो के भयो? अब यसलाई हाम्रो दोस्रो ट्रिकको रूपमा हामीले यहाँ के गर्नुपर्छ भने युनिट वेट अफ वाटरले हामी डिभाइड गरौँ र मल्टिप्लाई गरौँ। अब यसमा डिभाइड गर्दाखेरि gamma S divide gamma W into यो के भयो? गामा डब्लु वान प्लस यो माथि छँदैछ, one plus W one plus E। अनि त्यसपछि अब हाम्रो के भयो? Gamma S divide gamma W भनेको के हुन्छ त? हाम्रो जी हुन्छ, स्पेसिफिक ग्राभिटी, हामीले एकछिन अगाडि पढाएको थियौँ। अब यसमा जी गामा डब्लु, यो चाहिँ नि गामा डब्लु भइहाल्यो, one plus W one minus E। अब हाम्रो के भयो? यसलाई अलिक पछाडि मिलाउँदाखेरि one plus W one plus E G gamma W gamma T equal to भयो। यो हेन्स प्रुफ भयो। अब हाम्रो अर्को रिलेसन हेरौँ। Gamma T is equal to G plus SE divide one plus E into gamma W। यसको लागि हामीले इक्वेसन वानमा के आएको छ, हाम्रो के निकालेका छौँ? Gamma T is equal to one plus W one plus E G gamma W यहाँ माथि आइसकेको छ। यसलाई मानौँ इक्वेसन वान ल इक्वेसन टू भनौँ, यो टू नम्बरको यो भयो, यसमा यो आइसकेको छ। अब यहाँबाट सुरुवात गर्छौँ। यसको लागि हामी हाम्रो के भन्छ, हाम्रो G plus GW one plus E gamma W, यो हाम्रो कसरी भयो?
यसमा भन्दाखेरि भित्र मल्टिप्लाई गरेको हो। वानमा यहाँ जी भयो, यहाँ पनि जिडब्लु भयो। अब SE is equal to WG हामीलाई थाहा छ। SE is equal to WG हुने भएको हुनाले G plus SE one plus E gamma W यो इक्वेसन बन्यो। यो एकदमै इम्पोर्टेन्ट इक्वेसन पनि छ। नोटमा हेरौँ। यदि यो इक्वेसनमा हामीले एस is equal to 1 भयो भने त्यो सेचुरेटेड सोइलको लागि एस is equal to 1 हुन्छ र त्यो कन्डिसनमा एस is equal to 1 राख्दाखेरि हाम्रो यस्तो किसिमको इक्वेसन आउँछ, gamma saturated is equal to G plus E one plus E gamma W। यदि हामीले SR is equal to 1 भयो भने त्यसमा डिग्री अफ सेचुरेसन जिरो छ भन्यो भने त्यो ड्राई सोइल भयो। ड्राई सोइलको केसमा हाम्रो के हुने भयो? G one plus E gamma W हुने भयो। अब हाम्रो अर्को रिलेसन रहेको छ, gamma d is equal to gamma T one plus W or rho d is equal to rho T one plus W। We have, हामीलाई के थाहा छ त? गामा डी भनेको के हो? Weight of solid divide by total volume। अब के गर्ने यहाँ? यसमा ट्रिक भनेको के छ? टोटल वेटले दुवैतिर डिभाइड गर्ने। टोटल वेटले डिभाइड गर्दाखेरि यहाँ के भयो? टोटल वेट डिभाइड भोल्युम, यो वेट यता लिने, यो भोल्युम यता। यो हामीले अब यो वेट डिभाइड, यो वेट अफ सोलिडलाई तल लगेको, यसलाई रिएरेन्जिङ गरेर यसरी गऱ्यौँ हामीले। अब total weight divide total volume भनेको बुलको युनिट वेट भयो। अनि हाम्रो टोटल वेट भनेको weight of water plus weight of solid भयो। अनि डिभाइड यो छँदैछ। त्यसपछि हाम्रो के भयो त? गामा टी छँदैछ। अनि one W solid divide W solid भनेको वान भइहाल्यो। Weight of water divide weight of solid भनेको वाटर कन्टेन्ट भइहाल्यो। Gamma submerged is equal to G minus one one plus E gamma W। We know that gamma submerged भनेको gamma sat minus gamma W हुन्छ। हामीले गामा स्याचुरेट अगाडिकोमा निकालिसकेका छौँ, G plus E one plus E gamma W। यो गामा स्याट भनेको एसआर इक्वल टु वान भएको बेला कन्डिसनको माइनस गामा डब्लु जस्ताको त्यस्तै। अब यहाँबाट गामा डब्लु कमन आएपछि हाम्रो यस्तो बन्छ, गामा डब्लु दुइटैबाट कमन लिइसकेपछि अनि यसलाई एलसिएम लिएर क्यालकुलेसन गर्दाखेरि हाम्रो gamma submerged equal to G minus one one plus E gamma W आयो। आजलाई यति गरौँ। हजुरहरूलाई यो भिडियो र नोटहरू यस्तै यस्तै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।